नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन गर्दै निजी क्षेत्र प्रवद्र्धन, सुशासन अभिवृद्धि गर्ने गरी बजेट ल्याउन निजी क्षेत्रले माग गरेको छ। संघीय संसदको अर्थ समितिमा आगामी वर्षको बजेटका सन्दर्भमा निजी क्षेत्रसँग भएको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष दीपक मल्होत्रा र नेपाल उद्योग परिसंघका उद्योग तथा राजस्व समिति सभापति लक्ष्मी प्रसाद सुवेदीले नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवद्र्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्ष समेटिनुपर्ने बताए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले पहुँच बालाको हिसाबले नभई 3 करोडका योजना संघीय सरकारले गर्ने बताए। छलफलमा समिति सभापति र सदस्यहरूले पर्यटन ऊर्जा क्षेत्रलाई समेटेर बजेट ल्याइनुपर्ने बताए। कृषिलाई विश्वमै प्राथमिकता दिने गरे पनि नेपालमा त्यसो हुन नसकेको उनीहरूको भनाइ छ। सांसदहरूले विद्युतीय गाडीको भन्सार बढाएर अर्थ मन्त्रालयले गल्ती गर्न नहुने समेत उल्लेख गरे। उत्पादन रोजगारीलाई प्राथमिकता तय गरेर बजेट बनाउनु पर्ने उनले बताए।